फेरि पनि नमस्कार यहाँहरू सबैजनामा, म कृष्ण केसिने। यो यहाँहरूलाई यो म निलबाराही जाने बाटो कस्तो अवस्थामा पुग्यो, कस्तो बन्यो भनेर देखाउँदैछु। म अहिले निलबाराहीबाट फर्किँदैछु। यो बाटो हेर्नुहोस् यहाँहरूले, यो मन्दिर सबैले चिन्नुहुन्छ। आज पनि थोरै सङ्ख्यामा जनश्रमदानको काम भइराखेको छ, तर यो बाटोतिर नभइकन तल यो फेदतिर भइराखेको छ भन्ने छ। 20-25 जना हुनुहुन्छ भन्ने कुरा छ। म तल जान खोजेको, जानै सकिनँ, बाटै पहिल्याउन सकिनँ। यो ठुलो जङ्गल क्षेत्रभित्रको बाटो हो। तल उहाँहरू आवाज चाहिँ आइराखेको छ, तल काम भइरहेछ भनेर धेरै कलमल, तर जान पाइनँ। सो मैले यहाँलाई यो बाटो फर्किँदाखेरि बाटो देखाउन खोज्दैछु। आज पनि 5-7वटा मिनी ट्रकले माटो विभिन्न ठाउँहरूबाट ल्याइराखेको भनेर जानकारी दिनुभएको छ। यहाँले यो मिनी ट्रक पनि देख्नु भएको छ। यो फर्किँदैछु म। बाटो चाहिँ गाडी जाने भइसक्यो मन्दिरसम्म, मन्दिरको अलिकति पुगेको छैन। यता यो गाडी यसरी बाटो फराकिलो भइसक्यो, भनेको 4 लाइन भइसक्यो। खासै पहिरो गएको छैन भन्नुभएको छ उहाँहरूले। यो म अस्ति राखेको ठाउँतिर पनि छु। यहाँ पनि यताबाट पनि खासै पहिरो गइराखेको मैले देख्न पाइनँ। हेर्नुहोस् त, यस्तो पहिरो छैन। उहाँहरूले मिलाएर राख्नु भएको छ, यो पहिरो जान नदिनको लागि मिलाएर राख्नु भएको छ। कसरी भन्दा यो जुन पानी पर्छ, पानी परेपछि बाटोको माटो हुन्छ, त्यो बाटोको माटोलाई चाहिँ बाटोको पानीलाई चाहिँ यसरी यो पालबाट जाने, अनि यहाँ एउटा उहाँहरूले पाइप पनि राख्नु भएको छ, अनि यसरी प्लास्टिकले त्यसमा नछुने अथवा अरूमा टच नहुने, प्लास्टिकै प्लास्टिक भएर यसरी जाने भएकोले बाटोको माटो, बाटोको पानी सबै यो यहाँ यो यसरी जाने भएको, यस्तो चाहिँ ठाउँ ठाउँमा राख्नु भएको छ उहाँहरूले। त्यही भएर पहिरो गएन भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले। यसो हेर्दा पनि पहिरो गएको देखिँदैन। ऊ अघि भने जस्तै भर्खरै हामीले भेटायौँ, यो केही मिटरको दूरीमै, यो 5-7 मिटरको दूरीमै अर्कै पनि यस्तो राख्नु भएको छ उहाँहरूले, ठाउँ ठाउँ राख्नु भएको छ। यो यस्तो हो। यो म पुग्न लागिसकेँ। यता बाटो देखाउँछु यहाँहरूलाई, देखाइरहेको छु मैले। यता हेर्नुहोस् त, मिनी ट्रकहरू आइराखेको अवस्था हो। 5-6वटा छन् रे मिनी ट्रकहरू, माटो ल्याइरहनु भएको छ उहाँहरूले मिनी ट्रकमा। यो डोजर पनि उता अघि नै मैले देखाएँ, डोजर पनि छ, एउटा डोजरले पनि काम भइरहेछ। माथि बाटोको माटो तल पठाउनको लागि बाटो देखाइरहेको छु। बाटो बनिरहेछ यस्तो, तर अलि हिलो छ पानी परेपछि। कोही कोही आइरहनु भएको छ यसो। म अलि नजिक पुगेँ। यता यस्तो त्यो पार्किङतिर पुग्न लागेँ म। खास त्यो पार्किङ स्थलमा गाडीहरू छैन, मोटरसाइकलहरू पनि खासै पार्किङ थिएन, छैन। अस्ति अस्ति चाहिँ धेरै थियो, अहिले चाहिँ यहीँनिर त्यो पार्किङबाट अलि अलि यता 3-4वटा मोटरसाइकलहरू, 3-4वटा गाडीहरू अनि 5-7वटा मोटरसाइकलहरू छन्। म यहाँहरूलाई त्यो पार्किङ स्थलसम्म देखाउँछु अनि बिदा हुन्छु म पनि। यता यो चाहिँ उहाँहरूले यो पहिरो जाने ठाउँमा बिरुवा रोप्न भनेर यो बिरुवा नर्सरीबाट ल्याइराखेको अवस्था भयो। यो चाहिँ पार्किङ उता हो, त्यहाँ पार्किङमा छैन खास। त्यसको अर्थ चाहिँ धेरै मान्छेहरू छैनन् यता जनसमाधानमा। गाई जात्रा भएकोले केही हप्ता बन्द गरियो भनेर भन्नुभएको छ उहाँहरूले। यो म यता यहाँहरूलाई देखाइरहेको छु। यो बाटोमा छु। बाँदरहरू चाहिँ छन् यहाँ फेरि, बाँदरले टोक्ला फेरि मलाई। यो बाँदर मोटरसाइकलमा बसिरहेछ, मोटरसाइकलमा बसिरहेछ। मेरो मोटरसाइकलमा पनि हेरिरहेछ त्यो बाँदर। अब के गर्ने, ऐना हेरिरहेछ। ल ल ल ल, यहीँ मलाई हेरिरहेछ।